भव। माता पिता भनेका देवी देवता हुन्, देवता स्वरूप, भगवान स्वरूप हुन्। यदि माता पिता हुनुहुन्न थियो भने हामी संसारमा आउन पाउँथ्यौँ होइन। मातृदेवो भव। कतिले माता पितालाई हेला गर्नुहुन्छ, माता पिताको निन्दा गर्नुहुन्छ, माता पितालाई दुःख दिनुहुन्छ, लगेर आश्रममा राख्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। हेर्नुहोस्, हामीले गलामा तुलसीको माला लगाएको छ, कानबाट हामीले निजनाम सुनेको छ, हामी परमात्माका भक्त, कृष्ण भक्त, जो कोही भए पनि उसले माता पितालाई हेला गर्छ, प्रत्यक्ष देवतालाई, प्रत्यक्ष ईश्वरलाई मान्दैन भनेदेखि ऊ परमधाम जाँदैन। माता पितालाई दुःख दिएर, माता पितालाई सताएर म परमधाम जान्छु, म कृष्णको भक्त, त्यो के हो भन्नुहोस् त? त्यो देखावटी मात्रै हो। धरतीको पहिलो देवता भनेको, पहिलो भगवान, पहिलो ईश्वर भनेको आमा। बोलो श्री कृष्ण कन्हैया लाल के। जसले तपाई हामीलाई अनेक प्रकारको दुःख, कष्ट, पीर, बाधा सहेर 9 महिनासम्म त्यो गर्भमा धारण गरेर खुनको डल्लामा कति पीडा, कति तपस्या गर्नुभयो तपाईलाई संसारमा ल्याउनको लागि, हो कि होइन भन्नुहोस् त? त्यो पीडा सहेर तपाईलाई जन्म दिएको हुन्छ। हो, कति वेदना, कति छटपटाहट। जब त्यो शिशु, त्यो बालक 5 महिनाको हुन्छ आमाको गर्भमा, उसलाई 5 लाख बिच्छीले डसेको वेदना हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। कहाँ आउँछ यो प्रमाण? श्रीमद् भागवतको तृतीय स्कन्धमा माता देवहूति र कपिल भगवानको संवाद, अत्यन्तै सुन्दर संवाद छ त्यहाँ। त्यहाँ पुरा विज्ञान छ। हेर्नुहोस् है, जीवको उत्पत्ति कसरी हुन्छ, त्यो जीव शरीरभित्र कसरी त्यो डेभलप हुन्छ, उसले कसरी प्रगति गर्छ, कसरी उसको त्यो जीवको उन्नति हुन्छ आदि आदि कुराहरू त्यहाँ चर्चा गरिएको छ। धेरै दुःख र कष्ट सहेर के गरेको हुन्छ? आमाले जन्म दिएको हुन्छ। त्यो पीडा, त्यो कष्ट, त्यो वेदना ती आमालाई थाहा हुन्छ, माताजीलाई थाहा हुन्छ, ती दिदीलाई, ती देवीलाई थाहा हुन्छ। जन्म दिनुभयो, जन्मिने बित्तिकै मेरो छोरा, मेरो छोरी प्यार दुलार गरेर हुर्काएको हुन्छ। हो कि आफ्नो आधा भाग काटेर हेर्नुहोस् खुवाएको हुन्छ। खाइ नखाइ मेरो छोरा छोरी। कृष्ण कन्हैया लाल के। आज तिनै छोराछोरीले के गर्छन्? आमालाई दुःख दिने, आमालाई कुट्ने पिट्ने, लगेर आफूदेखि अलग गराउने। कतिले भन्नुहुन्छ मसँग बस्नुभएको छ माता पिता भन्नुहुन्छ, गलत हो त्यो। म चाहिँ माता पितासँग छु। एउटा धर्म बुझेको छोराले, माता आमा बुवाको महत्त्व बुझेको छोराले यो शब्द प्रयोग गर्दैनन् कि मसँग चाहिँ माता पिताजी हुनुहुन्छ, होइन, म चाहिँ माता पिताजीसँग छु। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यो चाहिँ छोराको महानता हो, त्यो चाहिँ छोरीको महानता हो। म चाहिँ कोसँग छु? माता पितासँग छु। म आमाको काखमा छु, म पिताजीको न्यानो आशीर्वादमा छु। मैले माता पितालाई पालेको छ। हो, एक प्रकारले त्यो सही पनि हुन सक्छ, तर म कोसँग छु? म माता पितासँग छु, मेरा धरतीका भगवानसँग छु। धरतीका भगवान माता पिता। परमात्मालाई खुसी बनाउँछ, खुसी बनाउनु छ श्री राज्यलाई, श्री कृष्णलाई खुसी बनाउनु छ भने पहिला कसलाई खुसी बनाउनु पर्यो? घरका ईश्वरलाई खुसी बनाउनु पर्यो। बोलो श्री कृष्ण कन्हैया लाल के। घरका ईश्वरका आँखामा दिनरात आँसुका धारा। हामी चाहिँ गएर राज्य राज्य समाजको सेवा, घरमा आमा बुवा रुँदैछन्, आमा बुवालाई पीडा छ, आमा बुवालाई दुःख दिएर समाजको सेवा गर्छु भन्छ छोरो। हुन्छ समाजको सेवा? अरूलाई रुवाएर, आमा बुवालाई रुवाएर, जन्मदातालाई रुवाएर, जसले संस्कार दिनुभयो, जसले धर्म दिनुभयो, जसले यो धरती देखाउनु भयो, ती महान आमा बुवालाई हामीले नित्य उठेर प्रणाम गर्नुपर्छ।
कृष्ण कन्हैया लाल के कति दुःख कष्ट पीडा वेदना सहेर हामीलाई के गर्नुभयो, यो धरतीमा पठाउनु भयो। मेरो छोरा भनेर गर्व गर्नुहुन्छ हो, छोराले पनि गर्व गर्नु पर्यो नि, मेरो माता पिता। मातृदेवो भव पितृदेवो भव। माता मेरो देवता हुनुहुन्छ, पिता मेरो देवता हुनुहुन्छ। हेर्नुहोस्, यो पीडा कता कता माता पिता नहुनेलाई थाहा हुन्छ है, माता पिता हुनेलाई थाहा हुँदैन। हो, यहाँले सुन्नुभएको छ नि, लगभग मैले 15-16 कथा त चितवनमा गरिसकेको हो। जसको माता पिता हुनुहुन्न, त्यो माता पिता नहुँदाको पीडा चाहिँ ती छोराछोरीलाई थाहा हुन्छ। यो पनि भुक्तभोगी हो, म पनि भुक्तभोगी हुँ। 12 वर्षको उमेरमा आमाले छोडेर जानुभयो, 14 वर्षको उमेरमा पिताजीले छोडेर जानुभयो। तर अन्तिममा यो असहायलाई, यो दुखीलाई लगेर परमात्माले एउटा त्यागी सन्तको चरणमा राखिदिनु भयो र आज म तपाईँहरूको अगाडि छु। बोलो श्री कृष्ण कन्हैया लाल के। र मलाई लाग्छ म जहाँ कथा गर्छु मेरा अगाडि माता पिता बसेको हुनुहुन्छ भने साक्षात मेरो आमा बुवा बस्नु भएको छ, मलाई त्यस्तो लाग्छ। यो सेवा हो। मलाई माता पिताले आशीर्वाद दिनुभएको थियो र आज म यो स्थानमा छु। त्यसकारण म जहिले पनि बिहान उठेर माता पितालाई सम्झिन्छु, मलाई आशीर्वाद दिनुहोस्। माता पिता भन्दा धरतीमा अरू कोही ठुलो हुन सक्दैन। हो, ऊ प्राइम मिनिस्टर हुन सक्छ, ऊ देशको उच्चतम एउटा नागरिक हुन सक्छ, तर माता पिताको नजरमा हो नानी हो, छोरो हो, बाबु हो। कति मिठो बाबु खायो, बाबु कहाँबाट आयो, बाबु कहाँ जाँदैछौ, नजाऊ नहिँड। कृष्ण कन्हैया लाल के ती स्नेहका शब्द प्रयोग गर्ने माताजीलाई हामी के गर्छौँ? दुःख दिन्छौँ। यदि कसैले त्यसो गर्नुहुन्छ भने नगर्नुहोस्, त्यो धर्म होइन, त्यो अधर्म हो, त्यो कुकर्म हो। त्यो कुकर्म गरेर, त्यो अधर्म गरेर आफूलाई धर्मात्मी मान्नुहुन्छ भने त्यो बुद्धिमत्ता होइन। त्यस कारणले सबैभन्दा श्रेष्ठ यो धरतीमा माता पिता, माता पिताको सम्मान गरौँ। माता पितालाई खुसी राख्न सक्यो भने परमात्मा खुसी। बोलो श्री कृष्ण कन्हैया लाल के। हो, बुझ्नुभयो नि, बुझ्नुभयो। त्यसकारण सधैँ हामी माता पिताको सम्मान गरौँ, धरतीका ईश्वरको सम्मान गरौँ। माता पिता खुसी हुनुभयो भनेदेखि परमात्मा, देवी देवता सबै खुसी। बुझ्नुभयो? यो त पुराणमा धेरै यस्ता कथाहरू आउँछन्, अब धेरै समय छैन। अब हेर्नुहोस्, धरा यो पृथ्वीमा आमाको दुधलाई पनि के मानेको छ? अमृत मानेको छ। त्यसले हामीलाई हृष्टपुष्ट सन्तुलित आहार दिन सक्छ, तर आत्माको कल्याण त हुँदैन। त्यस्तै प्रकारले अधरा अमृत मैले तपाईँहरूलाई बताइरहेको थिएँ। स्वर्गका देवताहरूले सल्लाह गरे जाऊ कृष्ण कथा सुन्न। मैले भन्दै थिएँ खाली हात जानु हुँदैन, त्यो प्रसङ्ग आउँदैछ, म जोड्दैछु दुईटै प्रसङ्गलाई। माता पिताको दर्शन गर्न जाँदाखेरि खाली हात नजाने, केही न केही लिएर जाने। मलाई थाहा छ, म सानो थिएँ, बालक, 8-9 वर्षको बालक हो। आमा जानुहुन्थ्यो, त्यति बेला घरमा गाई भैँसी पालेका थिए। पिताजीले कुरौनी पकाउनुहुन्थ्यो। केटाकेटी मान्छे गएर सोधेँ, बुवा हजुरले के बनाएको? यो कुरौनी बनाएको किन? आमा माइत जान्छ अरे, आमालाई बुवालाई कोसेली लगिदिने। हेर्नुहोस्, खाली हात जानु नि, यो कस्तो राम्रो परम्परा छ। श्रीकृष्ण परमात्मा पनि नन्द बाबा नन्दरानीको दर्शन गर्न जानुहुन्थ्यो, खाली हात जानुहुन्न थियो। हो, मलाई थाहा छ नि त, मैले त्यो देखेको आँखौँ देखिहाल तपाईँहरूको अगाडि म सेयर गरिरहेको छु। बोलो श्री कृष्ण कन्हैया लाल के। माता पिताको दर्शन गर्न जाँदाखेरि खाली हात जानु हुँदैन र आफूभन्दा मान्यजनको दर्शन गर्न जाँदा पनि खाली हात जानु हुँदैन। केही न केही हातको एउटा हामी स्वभाव भन्छौँ, त्यो लिएर जानु पर्दछ। तीर्थ जाँदा पनि खाली हात जानु हुँदैन। बुझ्नुभयो? पहिलो कुरो कथा कीर्तन सत्सङ्गमा मन्दिरमा जाँदाखेरि, दोस्रो गुरुजीको दर्शन गर्न जाँदाखेरि, तेस्रो माता पिताको दर्शन गर्न जाँदाखेरि, चौथो मान्यजनको, आफूभन्दा मान्यजनको दर्शन गर्न जाँदाखेरि र पाँचौँ तीर्थ जाँदाखेरि खाली हात जानु हुँदैन। यो पञ्च स्थानमा, यो पाँच स्थानमा हामीले कहिले पनि खाली हात जानु हुँदैन, केही न केही लिएर जानुपर्छ। र यहाँ देवताहरूले पनि विचार गरे, अब हामी कृष्ण कथा सुन्न जाँदैछौँ, त्यहाँ परम वितरागी सन्त सुखदेवजी महाराजले कथा श्रवण गराउँदै हुनुहुन्छ, केही न केही त लिएर जानुपर्छ भनेर देवराजेन्द्र स्वकार्य कुशलासुरः, आफ्नो कार्य गर्नको लागि देवताहरू साह्रै कुशल हुनुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। र एउटा घडामा अमृत तयार गर्नुभएछ, स्वर्गको अमृत। यहाँहरूले सुन्नुभएको छ भागवतको नवम स्कन्धमा सुन्दर वर्णन आउँछ। स्वर्गको अमृत एउटा घडामा हाल्नुभएछ र त्यो घडामा अमृत भरेर लिएर जानुभयो कहाँ? त्यो गङ्गाजीको पावन तटमा, जहाँ चाहिँ कसले? भगवान सुखदेवले के गर्दै हुनुहुन्छ? राजा परीक्षितलाई भागवतको कथा, अमर कथा, कृष्ण कथा श्रवण गराउँदै हुनुहुन्छ। त्यहाँ जानुभयो, गएर भन्नुहुन्छ कसले? देवराज इन्द्रले, गुरुजी हामीले यो स्वर्गको अमृत ल्याएका छौँ, यो स्वर्गको अमृत चाहिँ राजा परीक्षितलाई पिलाउनुहोस् र यो कृष्ण कथारूपी अमृत चाहिँ हामीलाई पान गराउनुहोस्। बोलो श्री कृष्ण कन्हैया लाल के। विचार गर्नुभएछ कसले? सुखदेवजी महाराजले। उहाँ त वितरागी सन्त हुनुहुन्छ, केही पनि छैन, भला बुरा छैन, हो, परम सन्यासी हुनुहुन्छ। आमाको गर्भबाट निस्किने बित्तिकै जङ्गलतिर लाग्नुभयो। किन लाग्नुभयो? यो संसार माया हो, हो। अब म घरमै बस्यो भने आमाले मलाई माया गर्नुहुन्छ, ममता दिनुहुन्छ, हो कि हे? उहाँले गर्भमै सत्सङ्ग पाउनु भएको थियो, कृष्णको कृपा प्राप्त पात्र हुनुहुन्थ्यो सुखदेवजी महाराज। सिधै कहाँ लाग्नुहुन्छ? जङ्गलतिर लाग्नुहुन्छ। यहाँले सुन्नुभएको छ। वितरागी सन्त, ज्ञानी सन्त, ध्यानी सन्त, मुनि हुनुहुन्थ्यो, हो। र उहाँले विचार गर्नुभएछ, यो स्वर्गको अमृतले अमरत्व देला, तर दिव्य जीवन त छैन यसमा। देवताहरूलाई राम्रो हेर्नु भएर भन्नुभएछ, जाबो यो स्वर्गको अमृत भनेको चाहिँ काँचको टुक्रा हो। बोलो श्री कृष्ण कन्हैया लाल के। क्व काँच क्व मणिर महान हो, कता काँचको टुक्रा कता मणि, तुलना गर्न मिल्छ? काँच भनेको बुझ्नुहुन्छ नि, ऐना, ऐनाको टुक्रा र अर्को मणि, मणिको धेरै ठुलो महत्त्व हुन्छ नि, हो कि होइन? अब मणिको अगाडि काँचको के महत्त्व हो? त्यस्तै प्रकारले कृष्ण कथाको अगाडि स्वर्गको अमृत अभक्तां स्तांस विज्ञाय ददौ स कथामृतम। सुखदेवजी महाराजले विचार गर्नुभयो, देवताहरूमा पनि यो कृष्ण कथा सुन्ने पात्र चाहिँ रहेन रहेछ, पात्रता रहेन रहेछ भनेर कृष्ण कथा दिनु भएन। अब यो अमर, त्यो अमर जुन स्वर्गको अमृत छ नि, जसले अमर जीवन दिने, त्यो अमर जीवन दिने अमृत चाहिएको छैन। र पनि एकपल्ट सोध्नु भएछ राजा परीक्षितलाई, हे परीक्षित, यो स्वर्गको अमृत पिउने कि कृष्ण कथारूपी अमृत पिउने? बोलो श्री कृष्ण कन्हैया लाल के। राजा परीक्षितले भन्नुभयो, मलाई स्वर्गको अमृत चाहिएको छैन, स्वर्गको मलाई त्यो अमृत चाहिएको छैन, म त आनन्दले कृष्ण कथारूपी अमृत पान गरिरहेको छु। जुन अमृतमा के छ भन्नुहोस् त? जुन अमृतमा आनन्द लुकेको छ, जुन अमृतमा प्रेम लुकेको छ, जुन अमृतमा कृष्णको कृपा लुकेको छ, प्रभुको अनुग्रह लुकेको छ, त्यस्तो अमृत म पाउँदैछु भनेदेखि जाबो यो स्वर्गको अमृत मलाई चाहिएको छैन। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसकारण कृष्ण कथा सुन कानहरू हो, जसले कृष्ण कथारूपी अमृतलाई पान गरेको छ उसले त्यो अमृतमय धामलाई प्राप्त गर्छ। बुझ्नु भएन हो? जुन धामलाई प्राप्त गरिसकेपछि फर्केर संसारमा आउनु पर्दैन। र यो कृष्ण कथारूपी अमृत चाहिँ कति कति बेला पान गर्ने? हिजो मैले भने नि, सदा सेव्या सदा सेव्या, सधैँ सेवन गर्ने, पान गरिरहने। कहिलेसम्म भन्नुहोस् त? पीवत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुकाः। जबसम्म संसारमा परमात्माले हामीलाई राख्नुहुन्छ अथवा जबसम्म यो शरीरमा हाम्रो आत्मा प्राण रहन्छ तबसम्म पिरहने हो कानरूपी दुनाबाट। रसमालयम, रसै रसले युक्त भएको भण्डार, यो तारतम ज्ञानको भण्डार, यो ज्ञानको भण्डार, ज्ञानको रस, कृष्ण भक्तिको रस, कृष्ण भक्तिले ओतप्रोत भएको ग्रन्थ हो श्रीमद् भागवत। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसकारण कानबाट के सुन्नु पर्यो? कृष्ण कथा। म गोपीको अर्थ गर्दैछु है, बुझ्दै हुनुहुन्छ नि? त्यस्तै प्रकारले हातले के गर्ने? परमात्माकै सेवा गर्ने। जसले हात पाएर परमात्माको सेवा गर्दैन, जसले कान पाएर कृष्णको कथा सुन्दैन, हो यो कानलाई भजन भक्तिमा लगाउँदैन भने कानलाई के भनेको छ थाहा छ? साप लुक्ने अथवा मुसा लुक्ने दुलो भनेको छ। कहाँ? श्रीमद् भागवतको द्वितीय स्कन्धको 3 अध्याय 20, 21, 22, 23 श्लोक राम्रोसँग पढ्नुहोला। विलेपतो रुक्रम विक्रमानै न श्रीणवत् कर्णपुटे नरस्य जीवा सती धातुरी के वसुत न चोपगायथ्य उरुगाय गाथा। अत्यन्तै सुन्दर त्यहाँ उपदेश गर्नुभएको छ। जसले कान पाएर कृष्णको कथा सुन्दैन, कृष्णको भजन कीर्तन श्रवण गर्दैन भनेदेखि त्यसको कानलाई के भनेको छ? मुसो बस्ने, चुहा बस्ने बिल भनेको दुलो हो यो। कृष्ण कन्हैया लाल के हो हो भन्नुहोस् त, होइन? भनेपछि के गर्नु पर्यो? परमात्माको कथा सुन्नु पर्यो। जसले हेर्नुहोस्, जसले जिब्रो पाएर परमात्माको गुणानुवाद गर्दैन, परमात्माको भजन गर्दैन भने त्यसका जिब्रालाई के भनेको छ? असार साउनमा खेतमा के गराउँछ? भ्यागुतो होइन, भ्यागुता भन्छौँ, कसैले कसैले भ्यागुतो भन्नुहुन्छ नि। त्यसको आवाज कस्तो आउँछ? तर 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 हो। त्यो स्लिपिङ ट्याब्लेट खानेलाई चाहिँ त्यसले ठिक गर्छ, सुत्नै दिँदैन, कराएको कराई। कृष्ण कन्हैया लाल के। जसले जिब्रो पाएर परमात्माको गुणानुवाद गर्दैन भने त्यसको जिब्रो चाहिँ भ्यागुताको जिब्रो हो। भ्यागुताको जिब्रो र यो जिब्रोमा कुनै फरक छैन, खालि स्वादमा मात्रै त्यो जिब्रो स्वादपतिमा, स्वादले त बिगारेको छ त, मिठो चाहियो हो। एउटा नेपालीमा भनाइ छ नि, स्वादी जिब्रो अल्छे तिग्रो भनेर भन्छ। त्यो अल्छे मान्छेलाई चाहिँ धेरै स्वादिलो भोजन चाहिन्छ अरे। हेर्नुहोस् है, यो हो रहेछ, मैले पनि अनुभव गरेको कुरा हो। बोलो श्री कृष्ण कन्हैया लाल के। जसको केही काम छैन त्यसलाई के भन्छौँ हामी? बिकामे भन्छौँ नि। बिकामेलाई चाहिँ फेरि स्वादिष्ट चाहिन्छ, उनै फेरि धेरै रिसाउँछ हो। बिकामे मान्छे धेरै रिसाउँछ हो कि? अब काम गर्ने मान्छेलाई त त्यो फुर्सद, रिसाउने फुर्सदै हुँदैन हो। तर रिसलाई के भनेको छ सुन्नुहोस् है, गीतामा के भनेको छ? रिसलाई चाहिँ नरकको द्वार, नरकको ढोका भनेर भनेको छ। त्यसकारण रिसाउनु हुँदैन। परमात्माका भक्त त रिसाउँदैनन् भन्नुभएको छ नि प्राणनाथजीले। हो, रिसाउनु भएन नि। सेवा पूजा गर्दाखेरि कालो अनुहार बनाउने, घरमा पाहुना आयो भने बुहारीले कालो अनुहार बनाएको राम्रो हुन्छ? हुँदैन नि। फलानाको घरमा गएको बुहारीको त अनुहारै परिवर्तन भयो भन्नुहुन्छ। यो व्यवहारिक कुराहरू पनि सुनाउनुहुन्छ नि त बेला बेला मलाई, अन्त पाहुना लाग्न पनि अलिक कठिन हुन्छ हो कि होइन? बोलो श्री कृष्ण कन्हैया लाल के। र भनेको छ परमात्माका भक्तले जहिले पनि अनुहार उज्यालो बनाउनु अरे। स्तुति प्रसन्न चित्तेन, चित्तलाई प्रसन्न बनाएर परमात्माको स्तुति गर्ने। सेवा पूजा गर्दा पनि एकदम प्रसन्न भएर हो, उज्यालो अनुहार। म कसको सेवा गर्दैछु? प्रकाशमय परमात्मा। परमात्मा पनि प्रकाशमय हुनुहुन्छ नि त, हो कि होइन? त्यसै श्री राज्य भनेको होइन, श्री राज्यको अर्थ हुन्छ प्रकाशतौ दीप्तौ, जसको स्वरूप चाहिँ प्रकाशमय छ, नूरमय छ, त्यसकारण श्री राज्जी भनेर भनिएको हो। जगजग हुनुहुन्छ श्री राज्जी महाराज। त्यो सिंहासन त्यस्तै जगजग, कहिले पुग्ने त्यहाँ? हो, सुन्दाखेरि झौझौ लाग्दैन मलाई त कथा गर्दा गर्दै। ओहो, त्यो आनन्द। परमधाम की भूमिका आनन्द आनन्द हो, आनन्द आनन्द, त्यस्तो आनन्द त्यो राज्यको स्वरूप। श्री राज श्री ठाकुरानीजी प्रथम भूमि विराजमान भए, तहाँ मध्ये कञ्चन रङ्गको सिंहासन, त्यो दिव्य सिंहासनमा, त्यो प्रकाशमय सिंहासनमा, त्यो सुनौलो रङले जडी जडाउ सिंहासनको दाहिनेपट्टि राज्जी महाराज विराजमान हुनुहुन्छ। हेर्नुहोस् है, राज्जी महाराज श्री राज्जी विराजमान हुनुहुन्छ, श्री कृष्ण परमात्मा विराजमान हुनुहुन्छ। जुन सिंहासनका छवटा पाया छन्, खुट्टा छन्, छवटा डाँडा छन्। श्री राज्जी महाराजले के गर्नुभएको छ? चरणमा के लगाउनु भएको छ? चरणका दसैँ अम्लामा औँठी लगाउनु भएको छ हो, र चरणमा झाँझरी घुँघरी काबी कडाला नामका भूषण लगाउनु भएको छ। श्री राज्जीले पहेँलो सुरुवाल लगाउनु भएको छ। श्री राज्जी महाराजले सेतो जामा लगाउनु भएको छ। श्री राज्जी महाराजले हातमा बाजुबन्द लगाउनु भएको छ। श्री राज्जी महाराजले गलामा 5 हार लगाउनु भएको छ। मोतीको हार, हिराको हार, लसनियाको हार, गोमादीको हार लगाउनु भएको छ। 5 हार श्री राज्जी महाराजका गलामा शोभायमान छन्। श्री राज्जीका दसैँ अम्लामा औँठी छन्। श्री राज्जी महाराजले शिरमा सुन्दर रातो फेटा लगाउनु भएको छ। बोलो श्री कृष्ण कन्हैयालाल की, जसलाई लाल पगडी पनि भनेर भनिन्छ। त्यो सुन्दर पगडी, सुन्दर फेटा हो, सुनको तारले जडेको छ। श्री राज्जी महाराजको शिरमाथि सुन्दर छत्री छ, छत्रीमाथि सुन्दर कलश छ, हातमा बाजुबन्द। कति सुन्दर हुनुहुन्छ श्याम सुन्दर परमात्मा श्री राज्जी महाराज। सिंहासनको दाहिनेपट्टि बस्नुभएको छ र आफू बस्ने जुन आसन छ त्यो पस्मिनाको रातो आसन छ। अत्यन्तै सुन्दर मुलायम नरम आसनमा, त्यो चकटीमा बस्नुभएको छ श्री राज्जी महाराज सिंहासनको दाहिनेपट्टि। देब्रेपट्टि श्यामाजी महारानी विराजमान हुनुहुन्छ। फेरि हेर्नुहोस्, श्री राज्जी महाराजले आफ्नो देब्रे चरण नुरको चौकीमा राख्नु भएको छ, दाहिने चरण देब्रे चरणमाथि राख्नु भएको छ। श्री राज्जी महाराजले आकाशे कलरको के ओढ्नु भएको छ? सल ओढ्नु भएको छ। हो, कति आनन्द आउँछ। अब देब्रेपट्टि श्यामाजी महारानी विराजमान हुनुहुन्छ, हो कि होइन? श्यामाजी महारानीले आफ्नो दुईटै चरण नुरको चौकीमा राख्नु भएको छ, प्रकाशमय चौकीमा राख्नु भएको छ। श्यामाजी महारानीले गोडाका दसैँ औँलामा औँठी लगाउनु भएको छ, बिटी हो, र चरणमा अर्को के लगाउनु भएको छ? बिछिया लगाउनु भएको छ। श्री श्यामाजी महारानीले हरियो चरणिया लगाउनु भएको छ, भित्री वस्त्र, र श्री श्यामाजी महारानीले रातो साडी लगाउनु भएको छ, कालो चोली लगाउनु भएको छ अनि गलामा 7 हार शोभायमान छन्। चिडको हार, चम्पकलीको हार, हिराको हार, मोतीको हार, लसनियाको हार, सुन्दर 7 हार श्री श्यामाजी महारानीका गलामा शोभायमान छन्। र नाकमा नत्था बेसर लगाउनु भएको छ, कानमा कर्णभूषण लगाउनु भएको छ, शिरमा शिरबन्दी लगाउनु भएको छ। श्यामाजी महारानीले अत्यन्तै सुन्दर श्यामाजी महारानी किशोरी स्वरूप आउनुहुन्छ। त्यसकारण अपने धनी श्री श्यामा श्याम। कति आनन्दको स्वरूप छ राज्जी र श्यामाजीको दर्शन गर्नुहोस् त आनन्द आउँदैन। म बेलुका बेलुका हेर्नुहोस् अनलाइन कार्यक्रम गराउँदैछु, 15 मिनट म ध्यान पनि गराउँछु 7 देखि 9 बजीसम्म। अहिले चाहिँ अब यो कार्यक्रमले गर्दाखेरि उहाँहरू जोडिनुहुन्छ, अहिले पनि लगभग 100 जना जति जोडिएर कार्यक्रमको आनन्द लिइरहनु भएको छ। लगभग 200 आज 7 दिन हुन्छ मैले कार्यक्रम शुभारम्भ गरेको। म त्यसमा 15 मिनट ध्यान गराउँछु यहाँदेखि मूल मिलावसम्मको। बोलो श्री कृष्ण कन्हैया लाल के हो। सुन्दर किशोर स्वरूप परमात्मा श्री राज्जी, किशोरी स्वरूपा श्री श्यामाजी महारानी हाम्रो आत्माको धनी हुनुहुन्छ। उहाँहरूकै चिन्तन गर्ने, उहाँको ध्यान गर्ने, उहाँहरूको कथा चर्चा श्रवण गर्ने, उहाँहरूको गुणानुवाद गर्ने। यो जिब्रो पाएर यो जिब्राले उहाँको गुणानुवाद गर्दैन भने त्यो जिब्रोलाई पनि धिक्कार छ। त्यो भ्यागुताको जिब्रो हो। कान पाएर कृष्ण कथा ब्रह्मरस, कृष्ण कथारूपी अमृत यो कान रूपी दुनाबाट जसले पान गर्दैन धिक्कार छ। हेर्नुहोस् यो यहाँ कथामा बज्छ नि, यसलाई के भन्छौँ हामी? दुःखी तबला, मृदङ्ग। यो मरेको हेर्नुहोस्, यो दुःखी तबलाको छाला छ नि, कि मरेको मृगको छाला हो कि मरेको बाख्राको छाला हो? बोलो श्री कृष्ण कन्हैया लाल के। त्यो मरेको मृगको छाला, त्यो बाख्राको छालाले पनि यो जिउँदो छालालाई धिक्कार छ अरे। धिकेताङ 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 कथयति सततम। बजाइदिनुहोस् त शीतल दाजु, तपाईँको नाम पनि शीतल, शीतल तरिकाले बजाइदिनुहोस् त, के भन्दो रहेछ? धिकेताङ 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 कथयति सततम, एकपल्ट होइन, धिक्कार छ धिक्कार छ धिक्कार छ, तीनपल्ट हो। सततम भनेको बार बार धिक्कार छ। जिउँदो छाला भएर आएर परमात्माको कथामा बसेको छस्। हेर्नुहोस् त, म मरेर पनि के गर्दैछु? परमात्माको सेवा गर्दैछु, परमात्माको भजनमा म बजिरहेको छु। हो, हेर्नुहोस्, मरेको छाला त काम आउँछ भने यो त जिउँदो छाला हो नि। अन्त हामीलाई भन्नुपर्छ भक्ति गर, कथा सुन आइज। बोलो श्री कृष्ण कन्हैया लाल के।